हेलो साथीहरू, welcome to my new blog. साथीहरू, यति बेला हामी हाम्रो पारिवारिक कामको सन्दर्भमा छौँ। तपाईँहरूलाई थाहा छ, हिजो मात्रै नातिनी अध्यायुको अन्नप्राशनको कार्यक्रम, घरभित्रको कार्यक्रम सकियो। आज हामी परिवार माइती पक्षमा गएर गृह प्रवेश गर्ने हामीले कार्यक्रम राखेका छौँ। यसै सन्दर्भमा अहिले हामी परिवार त्यतातिर जाँदैछौँ। उहाँहरू मूलपानीमा बसिन्छ र भोलि 6 गते फेरि हामी दाजुभाइ साथीभाइहरूसँगको अर्को भेटघाट हाम्रो स्मार्ट पार्टी प्यालेस चाबेलमा हुनेछ। यसै सन्दर्भमा रहेर मैले तपाईँहरूसँग जोडिने अनुभूतिहरूलाई सेयर गर्ने कोसिस गरिरहेको छु। गाउँको भाषामा भन्दाखेरि भित्र बस्न जाने, हुन त यो काम पहिल्यै भइसक्नु पर्थ्यो, तर अब समय परिस्थिति र प्राविधिक समस्याले गर्दा त्यो हुन सकेको थिएन। आज हामी त्यसको तयारीमा छौँ र अब यसै सन्दर्भमा रहेर आज तपाईँहरूसँग जोडिने कोसिस गरेको छु। पुरा भिडियोहरू साथ दिनुहोला है साथीहरू। स्कुलको गाडी दाइ आइयो, अलिकति ढिलो भयो तर ठिकै छ, टाइम भ्याइन्छ।
भयो सर,
जाऊँ यहाँबाट छिर्नु त। के छ, ठिक छ?
एकदम सर।
खाना त खानु आएन नि?
खाना खाएको सर मैले त।
हो र?
होइन, अब ढिलो हुन्छ, भोक लाग्छ भनेर खाइदिएँ।
ए ल ठिक, फेरि खाना जान्छ गाडीहरू त।
कताबाट सर?
उयो त्यो मान्छे आएको छ नि त्यहाँबाट। सुरुमा हाम्रो कान्छे दुलै, ल जाउँ, ओ बस त ल दाइ।
हो, खोलिदिनु पर्छ सर।
हो र?
खोल्नु भयो।
ल ल ल जाउँ बस। मिसु ठिक छ? ए दुला राजाको हालखबर के छ राजा?
बाबा झकास छ।
यो त रिभर्सवाला बिहे भयो त।
लाग्यो छोरीको के छ हालखबर?
ल जाउँ जाउँ जाउँ।
हेलो, हामी जन्ती जाँदैछौँ।
ल ल
हेलो, हामी जन्ती जाँदैछौँ।
ल बस्नु हजुर, बस्नु। भाउजू के छ नि हजुर? ल आइस आइस ल।
On the corner where the shadows creep, whispers of the city's secrets they keep.
So अहिले अब हामी यहाँ घरबाट हिँडिसकेका छौँ साथीहरू।
यता यता माथि शिवचौक।
आज हामी धेरै समयपछि
ए कुन ठाउँ?
होइन, माथिबाट जाऊँ सिधै।
लेफ्टबाटै जाऊँ।
बाबु अदिस अदि अनि त्यसपछि दुलै अनि त्यसपछि यी सानो मान्छे उपहारसहित आज 6-7 वर्षपछि
हजुर, फुल्ली एक्साइटेड। आइस यता यता उपहार सहित। अरे
सिधै मुलपानी हो, मुलपानी चौर।
हामी अब ससुराली गाउँतिर जाँदैछौँ।
मुलपानी चौर रे दाइ।
यहाँ परिवारका सबै सदस्यहरू होइसिन्छ, यहाँ दिजु, त्यहाँ ज्वाला, ऊ हाम्रो भाउजू चाहिँ पछाडि होइसिन्छ।
यतै सिधै जाऊँ, कलकले माथि बाटो।
ऊ त्यहाँ भाउजू हात राख्छु त।
हेलो।
ल ठिक छ सुरेन दाइ, आज त यो नयाँ खालका विद्यार्थी बोक्यो नि दाइ।
होइन फेरि
त्यो त एउटा ऐतिहासिक कुरा भयो नि त, भोलिसम्म त भिडियो हुन्छ।
कोहीले देखिनु पर्यो।
होइन होइन, यस्तो रहेछ
देखियो हामीलाई के
यस्तो रहेछ यस्तो रहेछ। खास के रहेछ भने यो कान्छी पनि बाहुनी, उनी पनि बाहुनी भएर बाहुनी बाहुनीलाई यो क्यामेरा तानेर लगिहाल्यो त पहिला।
त्यसमा ठाकुरलाई क्यामेराले इन्भाइट गरेछ।
भोलि त नाति फिल्ममा पनि हामीले जीवन कता गई, मैया जीवन कता गई भन्ने त।
ल रमाइलो कुरा आएको त।
कोही कहाँ गएको थियो नि, पहिले मर्यादै
त्यो नाइ नाइ नाइ, त्यो बोक्ने चाहिँ कहाँबाट एकछिन कुन चाहिँ बुढीलाई घुमाएर ल्याएछ भन्छ।
बोक्ने बेला होइस त हजुर, बोक्ने बेला।
तिमीहरू थिएन भन्ने क्या फेरि।
बर्बाद भयो, बर्बाद भयो त्यो चाहिँ।
त्यो त बिचमा
नानी कहाँ छ नानी?
नानी यहाँ यहाँ हाँस्दियो बाबा, हाँसिदियो।
कुन विषयमा मान्छे हाँसिरहेको छन् तिमीले अहिले बुझेको छैनौ नानु, तर पछि बुझ्छौ तिमी।
पछि पछि हाँच हाँच।
लाउँदा लाउँदै हजुरको यताउता गरी आयो, कान्छी म गएको मामु त म कता गयो त?
मेरो छुट्यो, म त ब्याक गरेर त हेर्छु
तर अब यति भएपछि अहिलेको कुराले के भयो थाहा छ भाउजू? साँच्चीकै हजुरआमा यिनी रहेछन्, यिनी बाटो यो खिच्ने मान्छेको गल्ती रहेछ थाहा भयो क्या अब।
अब मिस्टेक हुनु भएन भन्ने कुरा आयो।
ऊ
मैले त भने ब्याक गरेर हेर्छु।
क्यामेराम्यानले त खिच्या होला नि।
त्यही त
नाइ
त होला।
क्यामेराम्यान बाहिर आइसकेको छ।
होइन क्या, खुसी आई बाहिर, त्यति बेला बाहिर आइसकेको थियो अनि त्यो छुटिगेछ क्या खिच्न, त्यस्तो पो भएको त।
क्यामेराम्यानले त खिचेको छ।
हुँदा हुँदा टोलीले मलाई पो यहाँ क्यामेराम्यान बनाइसकेको छ यार। अस्ति एउटा भाइले के भएको थाहा छ, सल्यान गयो नि, अनि त्यहाँ सबै चिन्जान बनायो।
हजुर हजुर
पहिला हाम्रो सभापति दाइ यान त्यान भन्यो, भरे लास्टमा त के भन्यो, उहाँ त युट्युबर पनि हुनुहुन्छ भन्छ।
हजुर।
पछि मलाई लाग्यो भाइ युट्युबर ठुलो मान्छे होइन त यार, त युट्युब प्लेटफर्ममा म भिडियो राखिदिन्छु होइन, तर I'm not YouTuber भन्ने भने त्यस्तै भने जस्तो यो ससुरो ससुरो कहाँ पुग्यो, पछि त क्यामेराम्यान के यो क्यामेराम्यानले किन खिचेन भन्ने भयो नि बर्बादलाई फेरि।
हो
बराबर त भएन।
यसले के मलाई फोन गर्ने भनेको थिएँ अरे।
हेर्छु मैले मात्र
नाइ भान्जु दादालाई मामु तिमीहरू टिका लगाएनौ भने भन्यो, किन टिका लगाएन र लगाएको टिका अनि भने तिमीहरूको त फोटो छैन त, अरू लगाएको सबैको छ।
हो, त्यस्तो भएको छ क्या त्यहाँ।
यो कुरो यस्तो थियो, हिजो चाहिँ बेलुका गर्ने बेला मैयाको चाहिँ आएको छ भन्ने कुरा भएको थियो, मैयाको छैन भने बेला त्यहाँ छ छ भनेकोले क्या, त्यही भएर मामु एक्लै भइसकेको थियो हिजो बेलुका।
होइन म यहाँ
अहिले त अब सपोर्ट भइगयो यहाँ
नै यो सबै डुबाएको नि हाम्रो कान्छी जस्तो हुनुपर्छ, ऊ कलरै छुटेछ नि त। अब मेरो बुहारी पनि देखिने भयो टाढैबाट, सब राता राता हुने को को हुने अब। ऊ हाम्रो कान्छी जस्तो हुनु पऱ्यो।
त राता त अनि हुने भयो।
ऊ डाक्टर साहब हेर्दा
मैयाको छ भने त बोकेको छ भने अब के मैले पनि याद गरेको थिएँ त्यो त।
यो त बिहे भइसकेपछि 5-7 दिनपछि गर्नुपर्ने काम हो नि।
गर्नुपर्ने काम यो छ ठ्याक्कै 6
6 वर्ष भइसक्यो,
16 दिनभित्र गर्नु,
5 ए दिनपछि
7 वर्ष भइसक्यो।
यो काम त बिहा भएन,
कति?
16 दिनभित्र गर्नुपर्ने।
माइ बिहा भएन गरेको छु माइ त।
ए बिहे भइसकेपछि खास 16 दिनभित्र, तर 5-7 दिनमा गर्छन्। तर हामी त सधैँ रमाइलो मान्छे, जम्मा धेरै होइन, जम्मा 6.5 वर्षपछि मात्रै गर्दैछौँ।
6.5 वर्ष गर्दैछ।
तर we are happy because we have a very wonderful gift baby.
baby wonderful, यता हेर Baby, यता हेरिदेऊ, यता जिजु हेरिदेऊ, यता हेरिदेऊ।
उता हेर्दैछ
ऊ
हेर नानु, हेर पछि तिमी ठुलो भएर यो हेर्दाखेरि हामी बुढा भएर सकिसकौँला होइन। मेरो हजुरबाको थुत्रुनो यस्तै खालको रहेछ भन्ने थाहा हुन्छ होइन।
त्यहाँ छैन कानी दाले ऊ
ऊ होइन, आज अब बाहिरतिरको यसको एकदम माहौल छ नि त, नयाँ नयाँ चिज देखिया छ।
ल ठिक छ, रमाइलो भइरहेछ। यो सबै कुराहरू यो रमाइलोको लागि गरिन्छन्। सामान्यतया यात्रामा यो हुने स्वाभाविक कुरा हो। अब हामी
अब यो दुई तिनवटा गाडीमा गए मजा आउँथेन नि त होइन, यो चाहिँ स्पेसल हो क्या यो।
एकछिनपछि हो,
साँच्चै मैले खतरा आइडिया निकाल्छ हो नि,
माइली म त मान्छे खतरा हो त अनि
हो किन भन्छ न
होइन।
हो नि। र किन भन्दाखेरि दुई तिनवटा उसमा गएको त होइन रमाइलो हुन्थेन नि त।
अनि रमाइलो हुन्थेन
सब अनि बुवाकै एकछिन यसो हाँसेछ नि त बुवा पनि, अब के छ र जिन्दगीमा। हामी साथीहरू अहिले अब यो ग्रिन हिल सिटी एरियामा प्रवेश गऱ्यौँ। अब हामी जानुपर्ने मूलपानी हो।
यो पनि देखाइदियो नि त, ग्रिन हिल्स
रमाइलो भइरहेछ। दुलै यति वर्षपछि घर जाँदा कस्तो भइरहेछ भन्नु त?
एकदम रमाइलो लागिरहेको छ, एक्साइटमेन्ट
त्यसो होला रोज
घरै नयाँ हो।
त्यो त अब हार्डवेयर भयो, सफ्टवेयर इमोसनली त बुवा म जहाँ होसिन्छ।
इमोसन त त्यही एकदमै
हो नि,
त्यो घरमा जाँदा कस्तो भइरहेछ भन्नु त?
रमाइलो लागिरहेको, एकदम रमाइलो लागिरहेको छ, इमोसनल पनि फिल भइरहेको छ भित्रभित्र।
तिमी फेरि रुन्छौ होला कि?
रुँदिनँ रुँदिनँ, अब चाहिँ रुँदिनँ, भइसक्यो जति रुनु छ।
अस्ति तिमी रुवाको कुरालाई हामीले इन्टरनेसनल गरिसक्यौँ।
केही छैन त्यो इमोसनल मोमेन्ट।
भाउजू त मान्छे भेटेर रुने चाहिँ भन्नु।
हामी गइरहेको थियौँ यहाँबाट।
गएपछि
परार हामी गएको ठाउँ होइन,
होइन होइन छैन, होइन होइन, त्यो नयाँ ठाउँ हो।
आइसक्यो नि।
यो बाबु यो ग्रिन हिल सिटी भन्ने एरिया हो।
म त यहाँ हिँडेको छु
यो चाहिँ
अहिले प्याक भइसक्यो होला है।
यो त पुरै यो त हाउसिङ हो नि, ग्रिन हिल सिटी भन्ने यत्रो हाउसिङ यो त सबै।
पहिलोचोटि सबैजना सँगै होइन रमाइलो गर्दै
सबैजना सँगै
बेबी विथ बेबी पनि।
विथ हाम्रो यहाँ प्यारीसँग।
थपेर नयाँ मान्छे, पुरानो थोत्रा जस्तो सक्ने हो भने नयाँ मान्छे बाइकले के गर्छ?
अनि
तर यो हाम्रो परिवारको सबैको यस्तै भयो यार।
हजुर
तिमीहरूको चाहिँ यो एउटा तरिकाले भयो, मेरो पनि के भएको थियो तिमीलाई थाहा छ? म 3 वर्षपछि भित्र बस्न गएको नि,
हो
ए हो र?
बिहे गरेर काठमाडौँ आयो, 3 वर्ष टाप, 3 वर्षपछि त गएर तुलसीपुरमा नाइट बस रिजर्भ गरेर टोलीले हार ऊ गरेर ड्रम बजाउँछ।
हजुर, हामी त्यति बेला नानीभन्दा अलिक त ठुलो जन्ती थियौँ।
3 वर्षपछि हो नि है, भरे त ड्रम बजाउँछ तुलसीपुरमा के भरे त।
म पनि गएको थिएँ त, रमाइलो भएको थियो त्यति बेला।
ल बुवा बिस्तारै बिस्तारै बिस्तारै,
ल जानु त होला नि,
ल ल ओर्ल्यौँ ओर्ल्यौँ त पहिला, अनि हामी गाडी व्यवस्थापन मिलाउँछौँ। हेलो, हजुरको मामा घर आयो।
ल आयो बेबी,
ल
आऊ आऊ आऊ।
केही छैन नि सल रुमाल,
दिजु, ल आइस बाबा, अब छोड्दैन दिजु, ल आइस आइस।
सल रुमाल केही छैन।
होस् लाग्यो के गर्छ यसले नै।
ल भाउजू बिस्तारै है बिस्तारै। दर्शन हजुर स्वागत छ यहाँहरू सबैलाई स्वागत छ।
यहाँ सम्झी सम्झिन होसिन्छ। साथीहरू, मैले तपाईँहरूलाई पहिला पनि भने, यतिखेर हामी दुलही फर्काउने कार्यक्रमको सन्दर्भमा यतिखेर बाबुको ससुराली घरमा आइपुगेका छौँ। यहाँ यतिखेर सम्धिनीज्यू अनि सम्धिज्यूबाट दुलहा दुलहीलाई घरभित्र प्रवेश गराउने काम भइरहेछ। तपाईँ देख्न सक्नुहुन्छ, एकदमै रमाइलो वातावरण छ। हामी पनि हाम्रो परिवारको तर्फबाट 10-15 जना परिवारका सदस्यहरू यति बेला यो महत्त्वपूर्ण कार्यक्रममा भाग लिने अवसर हामीलाई पनि मिल्यो। यहाँ भाउजू होसिन्छ। यसै क्रममा अब हामी जाने बित्तिकै अतिथिहरूलाई स्वागत गर्ने, सत्कार गर्ने, विशेष गरी आजको यो हाम्रो कार्यक्रमको मुख्य पात्र यो हाम्रो नातिनी मैयासँग सबै पालै पालो खेल्ने, यी सबै कुराहरू यतिखेर यहाँ भइरहेका छन् साथीहरू। र यो कुरा भन्दै गर्दाखेरि मलाई के लाग्छ भने हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा यति बलियो छ। यहाँ अहिले कान्छो फुवाजु आइसकेको छ र यति धेरै महत्त्वपूर्ण छ, यति धेरै बलियो छ कि हामीलाई यसले यस्तो मजाले बाँधेको छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले यहाँ दुलहा दुलहीको खुट्टा धोएर बुवा आमाले, बुवा मुवाले चाहिँ पानी पिउने, पानी खाने गरिरहेको छ। यसलाई हामी गोडा धुने भनेर भन्छौँ। र यहाँ आशीर्वाद लिने, टिका लगाउने र सँगसँगै यो पारिवारिक कार्यक्रम चलिरहेको छ। यसो भन्दै गर्दा मलाई एउटा प्रसङ्ग यहाँनिर जोड्न के मन लाग्यो भने साथीहरू, जस्तो एउटा बुवा आमाको लागि आफ्नो सन्तानभन्दा महत्त्वपूर्ण चिज त के हुन्छ र? एउटा उपलब्धि भनौँ, एउटा सम्पत्ति भनौँ, जे भए पनि आफ्नो एउटा सन्तान हुन्छ। तर त्यो सन्तानलाई एउटा नियमित आफ्नो एउटा प्रक्रियागत रूपमा कर्म गरेर विदाई गर्दाखेरिको वातावरण एउटा हुन्थ्यो होला। तर यो इन्स्टलमेन्ट जस्तो 6 वर्ष, 6.5, 7 वर्षपछि अहिले यो विवाहमा गरिने यो कर्म यहाँ गरिरहँदाखेरि उहाँहरू पक्कै खुसी होसिन्छ, हामी सबै खुसी छौँ। तर पनि फेरि एउटा एक खालको के भने यो हाम्रो बाध्यता, यो परिस्थितिले आज हामीलाई यति ढिलो यो कर्म गर्न हामीलाई बाध्य बनायो। तर पनि केही छैन, अहिले हामी यहाँ छौँ। सम्धिज्यू आफ्नो ज्वाइँलाई टिका माला लगाउँदै होसिन्छ, रमाइलो भइरहेको छ। र यो चिजले एउटा हामीलाई अब साँच्चीकै परिवारको रूपमा एउटा बन्डिङ, एउटा जोड्ने काम पनि गरेको छ साथीहरू। जस्तो बाबुको बिहे त भएको थियो, बुहारी पनि अब राम्री छन्, राम्रो छन्, अनि त्यसपछि नातिनी पनि झन् राम्रो छिन्। तर पनि अब यो पारिवारिक योहरू पुरा भइ नसकेको अवस्थामा अलि त्यति धेरै जस्तो महसुस भएको थिएन। तर अब अहिले अब यो सँगसँगै हामीले एउटा रिचुअल्स, एउटा हामीले कर्म पुरा गरेका छौँ। बाबु र दुलही यहाँ छन्। यहाँ रमाइलो पनि चलिरहेको छ, कुराकानी पनि चलिरहेको छ, आशीर्वाद लिने अनि त्यसपछि टिका लगाउने, यी सबै कुराहरू सँगसँगै भइरहेका छन्। खासमा हामी आज अब यो कार्यक्रम एकदम छोटो हुनेछ साथीहरू। यो धेरै अरू पनि कामहरू बाँकी छन्, जस्तो हाम्रो मुख्य इभेन्ट हामीले जो धेरै साथीहरूलाई सम्झिरहेका छौँ, कार्यक्रमको लागि आमन्त्रण गरेका छौँ, त्यो स्मार्ट पार्टी प्यालेसमा त्यो फेरि 6 गते हामी भेट्ने कुरा छ। र अब लगभग यो अब सासू ससुरा अथवा हाम्रो चाहिँ हाम्रो तर्फबाट भन्दा सम्धि सम्धिनीज्यूबाट छोरी ज्वाइँलाई पुज्ने काम लगभग अब सकिसकेको छ। यसै क्रममा अब यहाँ सबैले क्रमशः टिका लगाउने अनि आशीर्वाद आदान प्रदान गर्ने यो क्रम हुनेछ। अहिले यतिखेर सम्धिनीज्यू अलि भावुक भइसकेको छ, यो उहाँलाई एउटा आमाको रूपमा। र एउटा कुरा के भने एउटा आमा बुवाको लागि छोराछोरी जति ठुलो जति प्रगति गरे पनि सधैँ उनी बच्चा नै रहने गर्छन्। यो एउटा इमोसनल्ली पनि। यतिखेर कान्छी फुपू होसिन्छ उहाँ दुलहीको, अनि फुवाजु उहाँले टिका गोरा धुने काम गरिराखेका छ। यसै गरी अब यहाँ कार्यक्रममा ठुली फुपू पनि होसिन्छ दुलहीको। अनि अहिले यतिखेर उहाँलाई अलिकति घर परिवारमा समस्या भएको हुनाले उहाँको हातबाट टिका चाहिँ लगाउन नमिल्ने भन्ने खालको भएको छ। तर पनि यो आशीर्वाद दिने कार्यक्रममा भाग लिने यी कुराहरू त हुने नै भए। उहाँ चाहिँ हाम्रो दुलहीको कान्छो फुवाजु होसिन्छ र एउटा व्यावसायिक रूपमा एउटा सफल व्यक्तित्व। अहिले उहाँले लामो समयदेखि व्यवसायमा इन्भल्भ होइसिन्छ। त्यसपछि एकदम हाँसी खुसी रमाइलो। ला यो त गोरा त्यो कार्ड त बाँचेछ। जे होस् यहाँ ज्वाला छन्, त्यसै गरी हाम्रो सुरेन्द्र राजाको परिवार, त्यसै केशव बाबु र अनि हाम्रो सुरेन्द्र दाई, सुरेन्द्र डङ्गोल, अनि हाम्रो नानी यी रुचि, यो हाम्रो परिवारका यी सदस्यहरू दुलै, दिजु, बुवा, अनि यति बेला सम्धिज्यूले बुवालाई दिजुलाई टिका लगाउँदै होसिन्छ। एकदमै रमाइलो वातावरण भइरहेको छ साथीहरू। एकदमै आफन्तसँग जोडिनु अनि आफन्तसँग यसरी आशीर्वाद लिनु, एकअर्कासँग बसेर दुःख सुखका कुराहरू भलाकुसारी गर्नु, यो त साँच्चीकै महत्त्वपूर्ण कुरा हो। यतिखेर ठुली फुपूबाट बाबुले दुलैले आशीर्वाद लिने काम सकिएको छ। एकदमै रमाइलो भइरहेको छ साथीहरू। यतिखेर बाबुले यहाँ परिवारका सदस्यहरूलाई पालै पालो अब चिनजान गराउनेछन्। यो छोटो सेसन हुनेछ, त्यसपछि हामी यहाँबाट खानासाना खाएर आजको कार्यक्रमबाट हामी बिदा हुनेछौँ। एकदमै रमाइलो, एकदमै अविस्मरणीय भइरहेछ साथीहरू यति बेला यहाँ। यही चिजले त साथीहरू, यो सँगसँगै आजको हाम्रो यो पारिवारिक भेटघाट कार्यक्रम अब यहीँ सकिएको छ। आज एकदम रमाइलो भयो। यो यी चस्माहरू, यी सुन्दर मुस्कानहरू र यो यात्रा, यो बाहिरको वातावरण, यो संजोग मात्रै होइन, यो नसिबवालाले मात्रै फेला पार्छन् जस्तो लाग्छ। आज हामी एकदमै खुसी भयौँ र यो सँगसँगै अब हाम्रो परिवारको एउटा यो बुहारी, त्यसपछि बाबुको यो वैवाहिक सर्कलको यो काम, बुहारी फर्काउने भन्ने जुन यो कार्यक्रम आज समापन भयो, यो सँगसँगै अब हाम्रो सर्कल समाप्त भयो।
काम
मतलब अब हामीले हाम्रो यो रिचुअल्सहरू सबै पुरा भयो र हामीलाई एकदम रमाइलो लाग्यो। यो हेर्दै गर्दा तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्रहरू। नमस्ते, बाई बाई।